उहिलै मरिन् सासू अहिले आए आँसु। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेका नेताहरुलाई स्टाटस मार्फत काठमाडौंका मेयर बालेन्द्र शाहले गतिलो जवाब दिएका छन्। काठमाडौँ उपत्यकाको नदी किनारको मापदण्ड 40 मिटर अर्थात् हालको भन्दा 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसलापछि प्रभावित हुने देखिएका स्थानीय एमाले लगायत सत्तारूढ दलका नेताहरूले दोषको भारी जति काठमाडौँ महानगरपालिका र मेयर बालेन्द्र शाहलाई बोकाएका थिए।
अधिकरण गर्न असम्भव छ, अरबौं रुपियाँ अधिकरण सम्भव छैन, त्यसैले हामी पुनरावलोकन जाँदैछौँ भनेर भनेको छ र यो उपत्यकाभरि लागू भएको नि फैसला हो। तर काठमाडौँ महानगरको मेयर चाहिँ हतारमा एकल निर्णय गरेर एकदम उत्साहित हुँदै 40% भन्दा बढी काठमाडौँको जनताहरू विस्थापित हुने जस्तो निर्णयमा पुनरावलोकन जानुपर्ने ठाउँमा महानगरको मेयर चाहिँ जनताको पक्षमा भन्दा विस्थापित गर्ने पक्षमा चाहिँ उत्साहित भएर सूचना जारी गरिदिएर रोक्का गर्ने काम गरिगरे हुनाले यो गैरकानुनी छ। किन ऐन बनाएर कार्यान्वयन गर भने हो, ऐन बनाउने काम संसदको हो, व्यवस्थापिकाको हो।
70 वर्ष उमेर कि झुन्डाएर मार्दैछ आनन्द भयो।
वृद्धाश्रममा गएर बस्नु भने हो किन मेयर साहबले?
यी विद्यार्थीमा त्यो स्वभाव राखेको छ भयो नि, यस्ता मूल कुराले हुँदैन।
तर अदालतको आदेश अनुसार सचिवालयलाई सूचना जारी गराउन लगाएका बालेनले ओलीलाई झसङ्ग पार्ने गरी सबैलाई गतिलो जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, उहिलै मरिन् सासू अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। बालेनले जवाब त्यतिमा मात्रै सीमित राखेका छैनन् दर्शकवृन्द। उनले आफूले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्ने फैसला दिएको बताएका छन्। त्यति बेला अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री, एमालेकै बागमती प्रदेशमा डोरमणि पौडेल मुख्यमन्त्री रहेको र एमालेकै काठमाडौँमा विद्यासुन्दर शाक्य मेयर रहेको बताउँदै सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी किनार उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको मेयर बालेनले उल्लेख गरेका छन्। मेयर बालेनले यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहेको बताउँदै त्यति बेला कोही पनि सो फैसला पुनरावेदनका लागि नगएको बताएका छन्। बालेनले त्यो बेला किन पुनरावेदनमा गएनन् भनेर प्रश्न गर्दै कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ। बालेनले उहिलै मरिन् सासू अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गरेका छन्। अब प्रधानमन्त्री र एमालेका नेता कार्यकर्ताले कसरी जवाब फर्काउँछन् त्यो भने प्रतीक्षाको विषय छ।